नमस्ते भाइ,
नमस्ते,
नमस्ते।
तपाईँको नाम अनि घर कता हो नि?
तिलकराम थारू। मेरो रूपन्देही जिल्ला सैना महिना 11 सालजन्डी।
हजुर। अनि भाइको?
सैना महिना घर दक्षिण बडौली
हजुर,
बुटोल भन्न।
बुटोल हो।
बुटोल हो।
हजुर,
अनि कहिले आउनुभयो दुबईमा?
भइसक्यो एक हप्ता।
अनि कस्तो लाग्दैछ दुबई?
दुबई ठिकै लाग्दैछ।
को टाइममा चाहिँ अनि अरू चाहिँ घर जान्छन्, तपाईँ चाहिँ दुबई आउनुभएछ त?
के गर्ने दाइ, बाध्यताले आफ्नो यहाँ दुबई आएको हो।
हजुर,
आफ्नो बाध्यताले घर परिवार पाल्नै पर्यो दाइ, घुम्न आएको हो, काम गर्न पर्यो।
पर्यो नि है, आफ्नो बाध्यता छ। अनि तपाईँहरू कुनमा भिजिटमा आउनुभएको कि इम्प्लोइमेन्टमा आउनुभएको?
भिजिटमा आएको हो।
भिजिटमा आएको। अनि काम चाहिँ लगाइदिन्छु भन्नुभएको छ, अनि काम गर्नु भएको छैन आएर?
हजुर, आएर गरेको छैन बाबा, लगाइदिनुहुन्छ।
2 दिन गर्नुभयो आएर।
हजुर,
अनि कस्तो लाग्यो त्यहाँ काम? राम्रो लागेन?
काम त
काम राम्रो छैन त्यहाँ।
त्यहाँ राम्रो छैन? के भयो त्यहाँ? कति घन्टा ड्युटी गर्नु पर्थ्यो?
त्यहाँ दिन 10 घन्टा ड्युटी,
10 घन्टा ड्युटी। स्यालेरी कति थियो?
1200।
भिसा दिन्छु भनेको थियो।
हजुर, यो ओमनको बोर्डर साइडमा।
अनि कहाँ हो त्यो चाहिँ? ओमनको बोर्डरमा?
हजुर
त्यो ओमनको बोर्डरमा थियो त्यो ठाउँ?
हजुर
अनि तपाईँहरूलाई त्यहाँ डाइरेक्टै त्यहीँ लिएर गए, अनि त्यहाँ चित्त बुझेन, अहिले आएर अन्त लगाइदिन्छु भन्नुभएको छ।
हजुर, त्यहाँ चित्त बुझेन काममा। अहिले आएर अन्त लगाइदिन्छु भनेर अब यहाँ
अनि दुबईमा चाहिँ अनि तपाईँलाई चाहिँ अनि त्यस्तो बुझ्दै नबुझिकन आउने हो त? अहिलेको यस्तो कन्डिसन यस्तो छ, यस्तो छ, कसरी काम हुन्छ भनेर यसो यहाँ दुबईमा भएको मान्छेलाई सरसल्लाह लिएर आउनु पर्थ्यो नि हजुरहरूलाई।
अब गाउँहरूको केटाहरू सबै आएको अरे यहाँ दुबईमा राम्रो छ भनेर, त्यही भएर हामी पनि त्यही बुझेर आएको।
अनि कस्तो लाग्दैछ त दुबई? आज 10-8 दिन भयो।
दुबई आएको ठिकै ठिकै र अब काम हेरौँ कस्तो फेरि लाउनुहुन्छ।
अनि घर परिवारलाई दसैँको टाइममा कति मिस गर्नुभयो? अब झन् विदेशको मान्छे त घर जानुपर्ने मान्छेले होइन, विदेशको मान्छे घर जान्छन् भने दसैँको टाइममा चाहिँ तपाईँले घर परिवारलाई कति मिस गर्नुभएको छ, कति सम्झिरहनु भएको छ?
सम्झिन त दिनदिनै हो सम्झिने, अब दसैँ मान्न पाइएन। पोहोर साल पनि यस्तै भयो भनेर असम पनि यस्तै भयो, मान्न पाइएन दसैँ असम पनि।
जस मानिन्छ, कुनै दिनमा गएर मानिन्छ, जस काम चाहिँ हुन्छ भनेको छ नि।
कुनै दिनमा काम त हुन्छ भने त
अब बाई the way भएन भने के पैसा फिर्ता दिन्छन्?
पैसा त फिर्ता आउन्न, बुझाइसकेपछि एकखेर विदेश आइसकेपछि त पैसा फिर्ता पाउन्न, अरू अन्त लगाइदियो।
अनि के कामको लागि भनेर ल्याएको थियो तपाईँलाई?
खास भने हामीलाई वायरिङको काम भनेर ल्याउनु भएको,
वायरिङ काम भएन।
वायरिङको हेल्परमा भनेर ल्याउनु भएको। त्यहाँ नभएर हामीलाई त्यो मनको बोर्डरमा लगाएर त्यो पाइप बोकाउन लगाए।
हजुर।
त्यहाँबाट त्यहाँ सकिन्न भनेर हामी यता अहिले आएको। अहिले हिजो चाहिँ इन्टरभ्यू दिन गएको।
अनि के कामको लागि इन्टरभ्यूमा कति स्यालेरी भनेको छ?
इन्टरभ्यू त तपाईँको त्यो किन्नरमा हो के अरे किलिङमा, त्यो चाहिँ अब 1100 स्यालेरी, 10 घन्टा ड्युटी भन्नुभएको छ।
किलिङमा। खाना बस्न।
खाना बस्न आफ्नै, खाना आफ्नै हो, बस्नलाई कम्पनीबाट दिने।
अनि तपाईँ चाहिँ आउने चाहिँ दाजुभाइहरूलाई चाहिँ के भन्नुहुन्छ? दुबई दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
दुबईमा आउने चाहनालाई आउन्, नआउने मान्छेलाई नआउन्।
कस्तो लाग्छ दुबईमा आउनु भन्नुहुन्छ कि नआउनु भन्नुहुन्छ?
म त सकेसम्म नआउनु भन्छु। यहाँ गाह्रो छ धेरै, सोचे जस्तो छैन यहाँ,
गाह्रो छ धेरै है, सोचे जस्तो छैन। यहाँ एजेन्टले जे विभिन्न भनेर ल्याएको हुन्छ, तर यहाँ ल्याएपछि वास्तविक त्यो छैन हो कि होइन?
छैन त।
तपाईँहरूलाई चाहिँ भन्न चाहिँ के के काम भनेर ल्याएको थियो अरे?
वायरिङको काम,
वायरिङ काम भनेको थियो, कता कता रोडको इट्टा बोक्न लगायो होइन, ओमनको बोर्डरमा पुर्यायो।
रोडको काम भयो फेरि।
त्यस चाहिँ यहाँ चाहिँ यसो घुम्दै जाँदाखेरि भाइहरू यसो नयाँ जस्तो लाग्यो, के छ कसो छ भनेर बुझ्दाखेरि चाहिँ भाइहरू चाहिँ आउनु भएको रहेछ होइन, भिजिटमा आउनु भएको रहेछ। म चाहिँ प्लिज के भन्छु भने भिजिटमा ल्याएर हाम्रो नेपाली दाजुभाइलाई यस्तो नगरिदिनु होला। भिजिटमा ल्यायो भने पनि उहाँले भने जस्तो काम लगाइदिनु, उहाँले भने जस्तो स्यालेरी दिनु, किनभने उहाँलाई त थाहा हुँदैन, नयाँ ठाउँ नयाँ देश केही थाहा हुँदैन। तपाईँहरू थाहा भएको मान्छेले प्लिज यस्तो नगरिदिनु होला भन्न चाहन्छु। कि मैले सबैलाई एउटा कुरा सोध्छु क्या, तपाईँले चाहिँ कसलाई सम्झिनु भएको छ भनेर सोध्छु क्या। तपाईँले चाहिँ स्पेसल अहिले कसलाई सम्झिनु भएको छ
अहिले स्पेसल्ली त आफ्नै बुढीलाई सम्झेछु म,
भाइले?
आफ्नो फ्यामिलीलाई सबैलाई सम्झिरहेको छु अहिले।
साथीभाइ इष्टमित्र जम्मैलाई सम्झना छ, त्यही भन्न चाहन्छु।
जे होस् आजभन्दा भोलि राम्रो हुन्छ कुनै दिनमा होइन, राम्रो गरेर आउँछु होइन।
राम्रो गरेर आउँछु। अब सबलाई सम्झेछु।
अनि बच्चा बच्ची छ कि छैन नि
मेरो बच्चा बच्चै भएको छैन।
भाइको?
एउटा छोरी छन्।
अनि छोरीलाई स्पेसल सम्झिरह होला नि त, मिस गरे होला, बहुत मिस गरे।
बहुत।
कुरा गरिरहनु भएको छ नि घरमा?
कुरा भइरहेछ,
आएदेखि सम्पर्क भइरहेको छ नि? अनि खानापिनाहरू राम्रो छ, बस्नको अहिलेसम्म राम्रो छ?
अझैसम्म राम्रै छ खानापिना।
होस्, त्यति भने नि गरिदिनु भएको छ गाइस। कतिपय एजेन्टहरूलाई त खानापिनाको पनि व्यवस्था नगरी कतिपय चाहिँ बाटोमा सुत्न पर्ने स्थिति परेको छ होइन। सोच विचार गरेर आउनु होला। अब जस्तो छ नि भाइ, हाम्रो छ नि, हाम्रो देशमा केही राम्रो भइदियो भए भाइहरू आउनुहुन्थ्यो आउनुहुन्थेन होला?
हाम्रो देशमा राम्रो भइदिएको भए नआउने, यतै।
हाम्रो देशमा राम्रो भएको भए आउँथ्यो।
हामी विदेशिनुको कारण, मुख्य कारण के छ भने हामीले सोचे जस्तो केही गर्न सकेका छैन, सोचे जस्तो केही छैन, छ कि छैन?
केही छैन, छैन।
म पनि विदेशिया छु, म पनि आएको छु, म पनि काम गर्छु, हजुरहरू जस्तै म पनि काम गर्ने नै हो। त्यही कारणले सानो एउटा हजुरहरूलाई देख्दाखेरि एउटा सानो एउटा भिडियो बनाउनु मन लाएर बनाएको हो। यो भिडियो मैले कतै तपाईँहरूलाई यहाँ सोसियल मिडियामा हाल्दा केही फरक पर्छ पर्दैन?
पर्दैन।
पर्दैन होइन? पर्दैन। अनि सुन्नु न, तपाईँले छ नि स्पेसली तपाईँ आफ्नो मनदेखि नै तपाईँले 10-8 दिनमा धेरै अलिअलि देख्नुभयो, अलिअलि ठाउँमा जानुभयो होइन, अलिअलि ठाउँमा जानुभयो, दुबई चाहिँ आउनु भन्नुहुन्छ कि सकेसम्म नेपालमै गरेर बस्नु, नआउनु भन्नुहुन्छ?
दुबई त सकेसम्म नआउनु, सकेसम्म उतै सोचे जस्तो छैन यहाँ, भने जस्तो छैन।
सोचे जस्तो छैन है,
अब एजेन्टको पछाडि नसुन्नु होला।
एजेन्टको पछाडि कुरा नसुन्नु होइन,
अब हामी त आएर अझैसम्म भयो 5-6 दिन भयो हामीले काम गरिएको छैन, रुममा बसेको बसै, पैसा आफ्नै खर्च भइरहेछ।
आफ्नै खर्च भएको छ होइन अहिले।
हजुर,
यस छिट्टै राम्रो होस् भाइहरूलाई यही कामना गर्छु। भाइहरूलाई विजय दशमीको धेरै धेरै शुभकामना है। विदेशमै भए पनि म पनि यहीँ छु। अब केही यस्तो आपत केही परिहाल्यो भने दाइलाई सम्झिनु, दाइ अलवेज तपाईँहरूको लागि साथ सपोर्ट जहिले नै गर्छ होइन, दाइले साथ सपोर्ट जहिले नै गरिराखेको हुन्छ होइन। कतिपयलाई गरेको नै छु होइन, अब जस्तो आफूले सकेको गर्ने हो, नसके त के गर्ने हो र। अब अरू त केही भन्न सकिँदैन, यस्तै छ गाइज। किनभने प्लिज म चाहिँ 2-4 मिनटको भिडियो, 2-4 मिनटको सोसियल मिडियामा 2-4 मिनटको भिडियो हेरेर यस्तो काममा लगाइदिन्छु, उस्तो काममा लगाइदिन्छु, यस्तो राम्रो छ उस्तो राम्रो छ भनेर दुबई चाहिँ नआउनु होला। दुबईमा आउनुहुन्छ भने तपाईँहरूसँग एउटा स्किल, तपाईँहरूसँग एउटा राम्रो कुनै सिप छ, तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ भने आउनु होला, होइन भने अदरवाइज चाहिँ नआइदिनु होला भन्न आग्रह गर्छु। भाइहरूलाई धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ त?
दसैँको लागि सबैलाई मिस गरेछु। बुढीलाई I love you छ,
बुढीलाई के छ तपाईँको?
I love you.
मैले भनेको हो।
बुढीलाई के छ, के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई?
धेरै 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 सम्झना छ घरको मान्छे,
धेरै धेरै सम्झना छ बुढीलाई, I love you.
तपाईँले?
त्यही बुढीलाई अनि घरको मान्छेलाई धेरै।
म अन्तिममा के भन्न चाहन्छु भने गाइज, एजेन्ट काम गर्नुहुन्छ, जुन एजेन्ट पेसामा आबद्ध हुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने प्लिज यस्तो सोझा साझा हामी आफ्नै दाजुभाइलाई तपाईँले नफसाउनु होला, हुन्छ भने राम्रो तरिकाले गरिदिनु होला, होइन भने नगर्नु होला प्लिज। रहरले यहाँ विदेश आएको हुँदैन क्या। भाइहरूसँग सानो कुराकानी गरेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, साइडको बेल आइकन पनि बजाइदिनु होला, किनभने आउने दिनहरूमा म यस्ता यस्तै भिडियोहरू ल्याउनेछु, तपाईँहरूको मोबाइलको स्क्रिनमा आउनेछ। त्यही कारणले गर्दाखेरि चाहिँ आजको लागि यति भन्दै bye bye, love you, take care, be careful guys.